हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि एकदम सन्चै नै छु। सो गाइज, अबको ब्लग स्टार्ट गर्दैछु म। सो अब मेरो नास्ता खाने बेला भयो। बुवा पनि गर्मीले हप हप भइसक्नु भयो, गर्मी पनि यस्तो छ। यहाँ काइरब खाँदैछु र म पनि खाँदैछु। अब आज हाम्रो खानामा छ साथीहरू दाल भात, साग छ, ठडिया साग, कटहरको तरकारी। आज अब खाना खाएर जान्छु माल तयार गर्नलाई। सो साथीहरू, म आएर पनि सेकेन्ड लट माल रेडी भइसक्यो मेरो। अब जाँदैछु म सेकेन्ड लट। फेरि यहाँ मम्मीलाई पनि हस्पिटल लिएर जानुपर्ने र दाँत सुनेर आउनुभएको जचाउनको लागि। अब यहाँ धरान डेन्टल छ हाम्रो विराटनगरको अहिले नयाँ नामीमा, त्यो लिएर जाँदैछु। कहीँ कहीँ जानु पऱ्यो भने मेरो बुढीलाई चाहिँ फेरि टोइलेट लाग्छ यति छिटो। ढिलो भइसक्यो यहाँ। चिटिक्क परिसक्यो बुढी पनि। भयो मम्मी, ल जाउँ। यहाँ भदैनी पनि रेडी भइसक्यो। साथीहरू, म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ, 2:30 बज्यो। मम्मीले दाँत देखाउन गएको, ढिलो हुन्छ भनेर म चाहिँ हिँडिहालेँ हस्पिटलमा पुऱ्याएर। अहिलेसम्म आएको छैन बुढीहरू। कहाँ के गर्दैछ अब भदैनीलाई फोन गर्नु पऱ्यो। मोबाइल त लगेको छैन होला बुढीले। सो अब बुढीलाई फोन गर्छु कहाँ छ। त्यो साथीहरू, अब जाँदैछु म काइरबलाई लिनलाई। काइरबलाई लिएर आएको छैन अहिलेसम्म, दिमाग खराब बनाउनु भयो। त्यो साथीहरू, म नानी लिएर आएँ। अब नानी होमवर्क गर्छ, बुढीहरू पनि आएछ। कुरा गर्दैछ। दाँत देखाएको अरे, अझै एक हप्ता बुझ्नुपर्छ भनेर भनेको छ। के के हो, के के हो, मान्छे बुढापे लागेपछि के के रोग लाग्छ, के के। त्यो साथीहरू, मम्मी आउनुपर्छ दाँत देखाएर। मम्मी गुनासो गर्दै हुनुहुन्छ, सब सिकाएर मात्रै छ भनेर।
अनि दुखाएर।
डक्टर थिएन त्यहाँ नि?
त्यो अर्को नाना केही थिएन, त्यो
अँ।
यो मात्रै थियो।
अनि यो चेक गर्ने चाहिँ कसले, मेन डक्टर थिएन अनि?
देखेन म।
त्यो साथीहरू, त्यो 12,000को बिल बनाएको रहेछ। 12,000मा 5,000 चाहिँ दियो र 7,000 बाँकी छ। अब 2 दिन अझै जानुपर्ने रहेछ। एउटा शनिबार बोलाएको छ, अब शनिबार गएपछि फेरि कुन दिन बोलाउँछ। काठमाडौँमा देखाउँदा चाहिँ के भनेको थियो?
खै पऱ्यो, धोका दियो। आँटोमा लगाएको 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 लगाएकै के के घुसारेछ नि, के घुसारेछ।
अनि पिप निकालिदिमा पऱ्यो, खाएर पनि हुन्छ नि जान्छ।
काइरबको पनि।
डरले पिप निकालिदिनु पऱ्यो त्यसमा नसा नसा तानो दिएर।
सो अब जान्छु एकछिन माछा मार्नलाई। दबाईहरू यो साथीहरू, कुन कुन दबाई दिएको रहेछ? मेट्रोनिडाजोल। यो त छेरपट्टिको दबाई हो त नि।
छेरपट्टिको दबाई?
मेट्रोन ट्याब्लेट लेखिरहेको छ, मेट्रोनिडाजोल भनेको के हो? छेरपट्टिको त हो। यो त दुखाइ कम गर्ने हो, सुकाउने हो यो। एमोक्सिलिन। यो ग्यास्ट्रिकको हो, खाली पेट। साथीहरू, यो चाहिँ घाउ सुकाउने रहेछ।
यहाँ कुन दबाई लेखेको छ हेर्नु त, अनि त्यो कहाँ छेरपट्टि लाग्ने दबाई लिन्छ?
मेट्रोनिडाजोल भनेको छ त नि। ट्याब्लेट पनि त ट्याब मेट्रोन नै लेखेको छ त। एमोक्सिलिन। सो साथीहरू, अब म जाँदैछु बजार, भरे आउँछु 7:30 बजे। माछा मार्नु गएको, माछा पनि आएन, त्यत्तिकै फर्केर आउनु पऱ्यो आज पनि। हिजो त झन् पुरै पानीमा डुबिहालेको थियो। आज चाहिँ माछै आएन, दुइटा आएको थियो, त्यो पनि खोलामा फालिदिएँ, फर्केर आएँ। अब भोलि जान्छु फेरि अलिकति उतातिर, त्यसपछि कति माछा आउँछ।
पानी परेर ढिलो भयो साथीहरू, 6 बज्न 6:30 हुन आँटिसक्यो, छिटो गयो छिटो आउनु पर्ने। सो साथीहरू, फाइनली म घर आइसकेँ। खाना खाने खान्छु ओर्छु, भिडियो एडिट गर्छु, त्यतै छ काम साथीहरू। सो गाइस, अब म खाना खाँदैछु। मेरो खाना खाने बेला भइसक्यो साँझको। सो आज खानामा छ भात, अन्डा करीको तरकारी। बुढी पस्किँदैछिन्, यता मम्मी खाना बसिराख्नु भएको छ, यता भदैनी पनि सुरु भइसक्यो खानालाई। अब भदैनी पनि भोलि जाने भने भोलि नै जाने तिमी? अब मम्मी पनि जाने भनेको मम्मी 1-2 हप्ता बस्ने हुनुभयो। अब भदैनी भोलि एक्लै जाने पर्ने फेरि। अब फुर्सद छैन, नभए मै पुऱ्याइदिन्थेँ।
तपाईँलाई चाहिँ उच्की लाग्छ खालि जानु भनेको।
अनि के त? सो अब खाना खाएर आउँछु तपाईँहरूसँग भ्लगमा। बिरानले खाइसक्यो खाना, खाइछु न? गाइस, आजको लागि भिडियो थियो। भिडियो मन परेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा। Good bye, see you, bye.